नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा हालसम्म 95 जना कोरोना संक्रमितको मृत्यु। आज बिहिबार 525 थपिएसँगै संक्रमितको संख्या 24,957 पुग्यो। 16,837 जना डिस्चार्ज। बिहिबारसम्म पीसीआर विधिबाट 4,83,028 जनाको कोरोना परीक्षण। देशभर 14,759 जना क्वारेन्टिनमा, 8,025 जना आइसोलेसनमा। विराटनगरमा आज 60 सहित प्रदेश 1मा अहिलेसम्मकै उच्च एकै दिन 115 संक्रमित थपिए। प्रदेशमा कुल संक्रमित 1,126 मध्ये 1,040 निको भए। विराटनगरमा जारी लकडाउन अवधि भदौ 5 गतेसम्म थप। प्रदेश 1मा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रदेश 1 सरकारद्वारा उपचारको थप व्यवस्था मिलाउन स्थानीय तह र अस्पतालहरूलाई रकम उपलब्ध। आइसोलेसन केन्द्र स्थापनाका लागि 1 करोड 60 लाख उपलब्ध। कोरोना भाइरस संक्रमित संख्या वृद्धि भएपछि काठमाडौँ भित्रिने र बाहिरिनेका लागि दिइने पास पूर्ण रूपमा बन्द। काठमाडौँ जान र बाहिरिन नपाइने, अत्यावश्यक सवारी साधन र एम्बुलेन्स भने चल्न पाउने। 9 दिनपछि आज भेटवार्ता गरेका नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पार्टीको पछिल्लो विवाद सुल्झाउने गरी सकारात्मक छलफल। शुक्रबार पुनः बस्ने सहमति। द्वन्द्वकालीन समयमा नापी विभागका कर्मचारीहरूले गरेको कमजोरीका कारण नेपाली भूमिमाथि भारतीय पक्षको अतिक्रमण भएको खुलासा। नेपाली पक्षले नाप नक्सा गर्ने समयमा दबावमा परेर वा नियतवश कमजोरी गरेको उल्लेख। असहमतिका बीच बढाइएको कंग्रेसका विभागका रामचन्द्र पौडेल पक्षीय नेता कार्यकर्ताद्वारा बस्न अस्वीकार। गठित गरेका विभागहरूले आफ्नो जिम्मेवारी अनुसार काम गर्न समय नपाउने पनि उनीहरूको भनाई। काठमाडौँबाट साउन 13 गते फरार भएका सुन तस्कर इल्ताफ हुसैन अन्सारी बाराबाट पक्राउ। अन्सारीसँगै फरार रहेका भारतको गुजरातका सञ्जय पटेल भने अझै फरार। राष्ट्रिय वाणिज्य ब्याङ्कले लिने कर्जाको ब्याजदर नेपालको ब्याङ्किङ क्षेत्रमा सबैभन्दा सस्तो 5.90% कायम। कोभिड-19का कारण निक्षेपमा चाप नपर्दा लगानी योग्य रकम बढेकाले निक्षेप र कर्जा दुवैमा ब्याजदर घटेको ब्याङ्कको ठहर। सरकारी स्वामित्वका पुराना सवारी साधनबारे अध्ययन समिति बनाउन सर्वोच्चको आदेश। करोडौं मूल्यका सवारी साधन कवाडीका रूपमा फालेर वर्षेनी नयाँ किनिँदा राज्य स्रोतको दुरुपयोग भइरहेको ठहर। नेपाल धितोपत्र बोर्डद्वारा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा बुक बिल्डिङ विधि लागू। सो विधि मार्फत कुनै पनि कम्पनीले सर्वसाधारणलाई मूल्य बढाबढ गरेर धितोपत्र बिक्री गर्न पाउने। युएई लगायत तेस्रो मुलुकमा प्रलोभन देखाई भिजिट वा अन्य भिजामा ल्याई ठग्ने र आधिकारिक निकायबाट सत्य तथ्य नबुझी गलत सूचनाको प्रलोभनमा परी ठगिने क्रम बढ्दो। संलग्न जो कोहीलाई कारवाही गरिने नेपाली दूतावासको चेतावनी। सुन चाँदीको भाव आज फेरि बढ्यो। सुन प्रतितोला 2400ले बढेर 97,800 निर्धारण। चाँदीमा प्रतितोला 85 रुपैयाँ बढेर तोलाको 1295 कायम। र कोरोना भाइरसबाट विश्वभर हालसम्म 2 करोड 8 लाख बढी संक्रमित, 7,47,000 बढीको मृत्यु, 1 करोड 37 लाख बढी निको भए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।